जानकारी भयो कि तत्कालीन ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेको सरुवा भएछ।
आज ज्ञानेन्द्र शाहीलाई सर्वोच्च अदालतमा ल्याइएको भन्ने कुरा जानकारी पाइसकेपछि आज हामी यहाँ आएका छौँ।
हामीले उहाँलाई सरुवा गर्नका निम्ति कसैलाई भनेको छैन, कसैलाई भनेको छैन।
भनेपछि यसमा तपाईँहरूको हात छैन।
त भयो के भयो जस्तो लाग्छ हामीलाई भन्यो भने ज्ञानेन्द्रजीलाई पक्राउ गरिसकेपछि हामी साङ्गठनिक रूपमा अगाडि नबढ्दै यो सरकार हाततिर आएको त बडा गजब लागिरहेछ क्या। त्यस कारणले सिडिओ साहब किन सरुवा हुनुभयो भन्दा पनि उहाँले अब म यो ललितपुर जिल्लामा बसेर काम गर्न नसक्ने स्थिति बन्यो, कामै गर्न नसक्ने भएपछि त म जनताको एउटा काम गर्ने प्रतिनिधि हो, कारिन्दा हो, त्यस कारणले काम गर्न नसक्ने ठाउँमा बस्नुभन्दा काम गर्नेतिर लाग्नु भयो होला जस्तो लाग्छ। हामीले त्यस्तो धेरै नियतमाथि खराब भएको मान्छेले नागरिकको राम्रो दबाब, सकारात्मक दबाब, नागरिकको हितका दबाब थेग्नलाई धेरै गाह्रो हुन्छ। नागरिकको तागतले तानाशाह हल्लिन्छ, नागरिकको तागतले तानाशाह ढल्छ। त्यस कारणले कुदृष्टि राख्नेहरू, नागरिकको अहितमा उभिनेहरू भाग्ने कुरालाई त्यसलाई सामान्य रूपमा, मेरो त फोनै ब्लक, के अपराध गरिएछ कुनी? एउटा नागरिकको काम गर्ने प्रमुख जिल्ला अधिकारीले एउटा नागरिकको फोन ब्लक गर्न मिल्छ? मिल्दैन। यो विषयमा म आज प्रमुख जिल्ला अधिकारीज्यूसित कुरा गर्छु। यो तपाईँको मेरो नम्बर ब्लक गर्नुभएछ, खोलिदिनुहोस् भनेर भन्छु। खोल्नु भएन भने यसलाई हामी अतिरञ्जित कसरी बनाउनुपर्छ त्यो पनि मलाई जानकारी छ।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन विष्ट। यतिखेर हामी सर्वोच्च अदालतमा रहेका छौँ। सर्वोच्च अदालतमा किन आएको भन्दाखेरि केही दिन अगाडि ज्ञानेन्द्र शाही राहत बाँडेकै कारण पक्राउ परिसकेपछि ज्ञानेन्द्र शाही केही दिनदेखि हिरासतमा रहेका छन्। आज ज्ञानेन्द्र शाहीलाई सर्वोच्च अदालतमा ल्याइएको भन्ने कुरा जानकारी पाइसकेपछि आज हामी यहाँ आएका छौँ। आदरणीय दर्शकवृन्द, धेरै जसो ज्ञानेन्द्र शाहीका समर्थकहरू, धेरै अभियन्ताहरूले ज्ञानेन्द्र शाही आखिर कहिले छुट्छन् भनेर विभिन्न सामाजिक सञ्जालमा आफ्नो प्रतिक्रियाहरू राखिरहेको बेला आज हामी ज्ञानेन्द्र शाही छुट्छन् अथवा छुट्दैनन् भन्ने कुरा तपाईँलाई देखाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँको मनमा के लाग्छ त्यो कुरा पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै आउँदा दिनहरूमा यस्तै नयाँ नयाँ जानकारी र विविध भिडियोहरूको लागि हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ। यतिखेर हामीसँग हुनुहुन्छ नन्द प्रसाद काप्रीज्यू, जुन निरन्तर रूपमा ज्ञानेन्द्र शाहीज्यूको पछिल्लो अपडेटहरू उहाँले दिँदै आउनुभएको छ र अहिले यो सर्वोच्चमा किन आउनुभएको हो, के ज्ञानेन्द्र शाहीज्यू छुट्ने सम्भावना कतिको छ भनेर हामी बुझ्न गइरहेका छौँ। सर्वप्रथम मैले हजुरलाई स्वागत गर्न चाहेँ।
धन्यवाद।
के छ यो पछिल्लो अवस्था ज्ञानेन्द्रज्यूको? आज छुट्ने भन्ने कुरा बाहिर आएको थियो, छुट्ने नछुट्ने अथवा के भइरहेको छ?
ज्ञानेन्द्रजी छुट्ने कुरा त विगत 11 गते पनि छुट्ने कुरा तत्कालीन प्रमुख जिल्ला अधिकारी, ललितपुरका प्रमुख जिल्ला अधिकारीले हामीलाई वचन दिनुभएको हो। 12 गते अफिसियल सरकारी समयअनुसार नछुट्ने स्थिति देखिसकेपछि हाम्रो नेपाल हामी नेपाली अभियानको 7 सदस्यीय टोलीको नेतृत्व गर्दै म आफै प्रमुख जिल्ला अधिकारीको कार्यकक्षमा हामी गयौँ। त्यहाँ ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डे, महानगरीय परिसर जाउलाखेलका डिएसपी विश्व खड्का र सहायक प्रमुख जिल्ला अधिकारी लगायत हाम्रो 7 जनाको प्रतिनिधिमण्डलको बीचमा गम्भीरतापूर्वक छलफल भयो। त्यसपछि प्रमुख जिल्ला अधिकारीकै शब्दमा मलाई 12 गते 2 बजेसम्मको लागि, त्यो दिन शुक्रबार थियो, 2 बजेसम्मको लागि मलाई समय दिनुहोस्, म अहोरात्र खटेर रातभरि नसुतेर यो काम यसैको लागि काम गरिरहेको छु, मलाई पनि केही बाध्यताहरू छन् भनेर उहाँले भनिसकेपछि ठिकै छ, अप्ठ्यारो सप्ठ्यारो केही होला। 12 गते 2 बजेसम्म हामी पुर्यौँ। 2 बजेपछि न प्रमुख जिल्ला अधिकारीको फोन उठ्छ, न महानगरीय परिसर ललितपुर जिल्लाका प्रमुखको फोन उठ्छ। नउठिसकेपछि हामीलाई आशंका पैदा हुँदै गयो। त्यसकारणले आज छुट्छ कि छुट्दैन भन्ने जुन जहाँसम्म तपाईँको प्रश्न छ, जति बेला हामीलाई आशंका भइसकेपछि हामीले कानुनी चाहिँ बाटो पनि अपनाउनुपर्छ। नागरिकले दबाब सिर्जना गर्ने कुरा त निरन्तर रूपमा अगाडि बढी नै रहेको छ। कानुनी बाटोको रूपमा हामीले त्यसै दिन सम्मानित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट हामीले दर्ता गऱ्यौँ। आज बन्दी प्रत्यक्षीकरणको रिटप्रति अन्तरिम आदेश जारी हुँदैछ। त्यहाँ हाम्रा वकिल साहब भित्र अहिले बहसमा जानुभएको छ। त्यो कानुनी कुरा त म धेरै बुझ्दिनँ। जहाँसम्म यति लम्बे बाटो हिँड्ने भन्दा अब यो अफसोस घटनाक्रम अलिक फरक फरक ढङ्गले अगाडि बढ्यो। 12 गते प्रमुख जिल्ला अधिकारीज्यूले हामीलाई फोन नउठाइरहँदाखेरि हामीलाई एउटा आशंका त थियो, तर उहाँले सरुवाको प्रक्रिया पनि सँगसँगै लैजानु भएको रहेछ कि भन्ने हामीलाई लाग्यो। हिजो हामीलाई जानकारी भयो कि तत्कालीन ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी भागीरथ पाण्डेको सरुवा भएछ। त्यसपछि ललितपुर जिल्लामा आज प्रमुख जिल्ला अधिकारीको हैसियतमा नारायण भट्ट सर आज भर्खरै हाजिर हुनुभएको छ। त्यो हामीलाई अहिले जानकारी भएको छ। अब हामी नयाँ सिडिओ आएको अवस्थामा हामीले यो घटनालाई धेरै अतिरञ्जित बनाउने भन्दा हाम्रो तर्फबाट त त्यो छँदै छैन। अब स्थानीय प्रशासनकै तर्फबाट यो जे जति गरियो यो स्थानीय प्रशासनकै तर्फबाट गरियो भन्ने हामीलाई लाग्छ। हामीले त एउटा गरिब निमुखा नागरिकहरूको पेट भर्ने काम गरेका थियौँ। दुःख चिलो गरेर पेट भर्ने काममा त्यसको नेतृत्व ज्ञानेन्द्रजीले गरिरहनु भएको थियो। अब यही घटनालाई यत्रो ठुलो अतिरञ्जित बनाएर यो एउटा राज्यको एउटा कानुनको पाटोलाई पनि एउटा उपहास गर्ने काम भएको हो कि भन्ने मलाई लाग्छ। त्यस कारणले नयाँ प्रमुख जिल्ला अधिकारी भर्खरै आउनुभएको कारणले हामी नयाँ प्रमुख जिल्ला अधिकारीसँग एकपटक भेट्छौँ र यो सामान्य घटना हो। मलाई लाग्छ उहाँको एउटा चाहिँ प्रशासनिक जुन क्षमता दक्षता छ त्यो मलाई राम्रो जानकारी छ। त्यो हिसाबले पनि म चाहिँ व्यक्तिगत रूपमा आशावादी छु। सिङ्गो अभियानको तर्फबाट पनि हामी के आशा गर्न चाहन्छौँ भने यसलाई धेरै अतिरञ्जित बनाउनु भन्दा प्रमुख जिल्ला अधिकारीज्यूले एउटा सामान्य तरिकाले यसलाई व्यवस्थापन गर्नुहुन्छ भन्ने म आशा गर्दछु। जहाँसम्म प्रक्रियागत रूपमा अहिले छुटिहाल्ने कि नछुटिहाल्ने भन्ने कुरा चाहिँ अहिले तुरुन्तै चाहिँ भन्न सक्ने अवस्था छैन।
तपाईँहरूले त अल्टिमेटम चाहिँ राख्नु भएको थियो नि शुक्रबार, अल्टिमेटम शुक्रबार राखिरहँदा अब शुक्रबारसम्म पनि निस्किएन भने चाहिँ हामी चाहिँ अझै कडा रूपमा उत्रिन्छौँ भन्नुभएको थियो नि, के गर्नुभयो अहिले चाहिँ खास?
कडा रूपमा उत्रे कि उत्रेन भन्ने कुरा त तपाईँ एउटा मिडियाको साथी हुनुहुन्छ, मिडियाकर्मी साथीहरूको जुन यो अपार जुन माया हामीले प्राप्त गऱ्यौँ, प्रमुख जिल्ला अधिकारी रमाइलाले पक्कै सरुवा हुनु भएन भन्ने लाग्छ। हेर्नुहोस्, उहाँ सरुवा हुने भनेको यही हो।
मैले यतिखेर नै
यो पनि आन्दोलन हो। वैचारिक आन्दोलनको तागत कति ठुलो हुन्छ भन्ने कुरा त्यो सडक आन्दोलनभन्दा त्यो हजार गुणा बढी हुन्छ।
अब यो मुद्दा चाहिँ कसरी अगाडि बढ्छ त? अझै यो लम्बिने हो कि जस्तो देखियो नि यो हिसाबले त, के हो खास?
यो कुरा के हो भने हेर्नुहोस्, यो हाम्रो नेपाल हामी नेपाली अभियानका सम्पूर्ण अभियन्ताहरू र यो अभियानको उद्देश्य के हो भने हामी प्रचलित कानुनको पहरेदार हौँ। हामी सम्मानित सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर आएको अवस्थामा हामी यो बन्दी प्रत्यक्षीकरणको रिटको पनि सम्मान गर्छौँ र जहाँसम्म प्रहरी कार्यालयले सिडिओ कार्यालयले मुद्दा दर्ता गर्नु भएको छ हामी त्यो मुद्दाको पनि सम्मान गर्छौँ। तर जुन प्रक्रिया जुन दृष्टिकोण राखिरहेको छ यो प्रति चाहिँ हाम्रो आशंका हो। मुद्दा लाग्ने कुरा, मुद्दा मामिला हुने कुरा त्यो सामान्य प्रक्रिया हो, त्यो अत्यन्तै सामान्य कुरा। तर नियतवश खराब नियत छ कि भन्नेतिर हाम्रो आशंका भएको कारणले मात्रै हामी यसलाई कसरी एउटा सशक्त दबाब सिर्जना गर्नुपर्छ भन्नेतिर त छौँ। जहाँसम्म हाम्रो दबाबले प्रमुख जिल्ला अधिकारीको सरुवा त भयो, अब नयाँ सिडिओ साहबसित त अब फेरि अब निरन्तरताको दबाब किन, कमसेकम संवाद सबभन्दा ठुलो कुरा त संवाद हो।
अहिले नयाँ
संवाद सहमति बहसबाट निकास निस्कने हो। निकास निस्किने कुरामा त आशावादी त हुनु पर्यो। हामी अभियानको तर्फबाट एकदम फुल्ली आशावादी छौँ। हेर्नुहोस्,
हजुर, मैले तपाईँले भनिरहेकै अनुसार एउटा प्रश्न जोड्न चाहे, जस्तै यो सिडिओ साहबको सरुवा हुनु र पछिल्लो समय ज्ञानेन्द्र शाहीजीको घटना पनि चर्किनु, त्यो सँगसँगै सिडिओ साहब आलोचित बन्नु, यसरी चाहिँ तपाईँहरूले कसरी के के दबाब सिर्जना गर्नुभयो र एउटा जिल्ला अधिकारी प्रमुख जिल्ला प्रमुख नै अहिले सरुवा हुनसम्म पुग्नुभयो भनौँ न, यो कसरी भएको अलिकति बताइदिनुहोस् न, कसरी तपाईँहरूले उहाँको सरुवा गराउनु भयो अथवा के भएको
हामीले उहाँलाई सरुवा गर्नका निम्ति कसैलाई भनेको छैनौँ, कसैलाई भनेको छैनौँ।
भनेपछि यसमा तपाईँहरूको हात छैन।
त भयो के भयो जस्तो लाग्छ हामीलाई भन्यो भने ज्ञानेन्द्रजीलाई पक्राउ गरिसकेपछि यो अभियानलाई माया गर्ने, देश विदेशमा रहनुभएका अभियानलाई माया गर्ने शुभेच्छुक शुभचिन्तकहरूले प्रमुख जिल्ला अधिकारीलाई तारै तार फोन गर्ने, अभियानको विषयमा बुझ्ने, पक्राउको विषयमा बुझ्ने, पक्राउ गर्ने कारणको विषयमा बुझ्ने, उहाँको चाहिँ आफ्नो फेसबुक वालमा के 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 लेख्ने, अब विभिन्न कुराले उहाँले दबाब सिर्जना गर्नुभयो। उहाँहरू जसले दबाब सिर्जना गर्नुभयो, म एउटा अभियन्ताको प्रवक्ताको हैसियतमा के भन्न चाहन्छु भने उहाँहरू हाम्रा शुभचिन्तक शुभेच्छुकहरू हुन्। हामी उहाँहरूलाई हृदयदेखि सम्मान गर्न चाहन्छौँ। हामी अहिले साङ्गठनिक फर्मेसनमा अगाडि बढिसकेको अवस्थै छैन। हामी साङ्गठनिक रूपमा अगाडि नबढ्दै यो सरकार आत्तिरहेको थिए त बडा गजब लागिरहेछ क्या। त्यस कारणले सिडिओ साहब किन सरुवा हुनुभयो भन्दा पनि उहाँले अब म यो ललितपुर जिल्लामा बसेर काम गर्न नसक्ने स्थिति बन्यो, कामै गर्न नसक्ने भएपछि त म जनताको एउटा काम गर्ने प्रतिनिधि हो, कारिन्दा हो। त्यस कारणले काम गर्न नसक्ने ठाउँमा बस्नुभन्दा काम गर्नेतिर लाग्नु भयो होला जस्तो लाग्छ। हामीले त्यस्तो धेरै उहाँको सरुवा भएकोमा हामी पनि दुखी छौँ।
भनेपछि विभिन्न शुभचिन्तकहरू, ज्ञानेन्द्र शाहीका समर्थकहरूले विभिन्न सामाजिक सञ्जालदेखि लिएर विभिन्न पोस्टहरू गरेकै आधारमा उहाँको सरुवा भएको जस्तो हजुरले महसुस गर्नु भएको छ। यो कतिसम्मको हुन सक्ने कुरा हो, तपाईँलाई के लाग्छ?
यो सकारात्मक दबाब थेग्नलाई मान्छेलाई धेरै गाह्रो हुन्छ। हेर्नुहोस्, नियतमाथि खराब भएको मान्छेले नागरिकको राम्रो दबाब, सकारात्मक दबाब, नागरिकको हितका दबाब थेग्नलाई धेरै गाह्रो हुन्छ। नागरिकको तागतले तानाशाह हल्लिन्छ, नागरिकको तागतले तानाशाह ढल्छ। त्यस कारणले कुदृष्टि राख्नेहरू, नागरिकको अहितमा उभिनेहरू भाग्ने कुरालाई त्यसलाई सामान्य रूपमा बुझ्नुपर्छ। हेर्नुहोस्, हामी प्रमुख जिल्ला अधिकारी सरुवा भएको कुरामा म चाहिँ व्यक्तिगत रूपमा अभियानकै तर्फबाट हामी दुखी छौँ। किनभने अब नयाँ सिडिओ साहबबाट नयाँ सिराबाट छलफल गर्नु पर्ने आवश्यकै थिएन। उहाँले सामान्य एउटा पिलो थियो, निचर्दै भए सकिन्थ्यो, अपरेसन गर्ने कुरा गर्नुभयो, फस्नुभयो। अब यसमा के भन्ने,
अहिले त तपाईँले कुरा फेर्नुभयो नि, अस्ति भर्खर मात्रै हामीसँगै कुराकानीमा तपाईँले भन्नुभएको थियो कि यदि तपाईँ सिडिओ साहब हामीले आफूले बोलेको कुराहरू पुर्याउन सक्नुहुन्न भने तपाईँ राजीनामा दिनुहोस्। अहिले त उहाँले राजीनामा नदिए पनि जे सरुवा त भएको छ नि त, तपाईँ त खुसी हुनुपर्ने। अहिले भनिराख्नु भएको छ हामी दुखी छौँ, अस्ति चाहिँ तपाईँले भनिराख्नु भएको थियो यदि काम गर्न सक्नुहुन्न भने एउटा आफूले तपाईँ राजीनामा दिन सक्ने अधिकार छ, त्यो दिन सक्नुहुन्छ भनेर तपाईँले हाम्रो मिडिया मार्फत नै भन्नुभएको थियो। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यो नैतिक आचरणको कुरा गरे, उहाँको राजीनामा माग गरे होइन, राजीनामा दे भने होइन, काम गर्न सक्नुहुन्न भने बस्नुको पनि त अर्थ भएन। त्यो ढङ्गले भनेको हो।
त्यही त सक्नु भएन अहिले उहाँ।
त्यो हाम्रो कुरोमा दम रहेछ भनेर तपाईँले बुझ्नुहोस् न। हामीले जे कुरा भन्यौँ त्यो कुराको दम रहेछ, जसका कारणले सिडिओ साहबलाई हायल कायल बनायो, उहाँ सरुवा हुनुभयो।
त्यो भएको हिसाबले चाहिँ
अब यसमा सरुवा नभइदिएको भए उहाँसित थप कुरा गर्नलाई हामीलाई सामान्य टेलिफोनमा के छ सिडिओ साहब भन्दा हुन्थ्यो भने फेरि नयाँ सिराबाट संवाद सुरु गर्नुपर्ने भयो। त्यस कारणले तैपनि हामी आशावादी के छौँ भने हेर्नुहोस्, प्रमुख जिल्ला अधिकारी सबैको भूमिका एकै थरीको हुन्छ भन्ने छैन। मान्छेको आफआफ्नो व्यक्तिगत आचरण पनि हुन्छ, स्वभाव पनि हुन्छ। तपाईँलाई म एउटा गजब कुरा सुनाउँ। यो घटनामा सिडिओ साहबलाई नागरिकहरूले के गाली गरे, के पोस्ट गरे, के कसरी फोन गरे भनेर एउटा निर्दोष मान्छेलाई पक्राउ गर्न मिल्थ्यो र? मिल्दैन थियो। मैले सिडिओ साहबलाई सोधेको कुरा होइन, ज्ञानेन्द्रजीले के ठुलो अपराध गरेछन् सिडिओ साहब भन्दा बोल्दै बोल्दैनन्, जवाफै छैन।
अहिले पनि बोल्नु भयो, तपाईँसँग कन्ट्याक्ट थिएन पछिल्लो अवस्थामा।
उहाँले अहिले त मेरो त फोनै ब्लक गर्नुभयो। तपाईँलाई म जानकारी गराउँ, 12 गते उहाँले समय माग्नुभयो, 12 गते पछि मैले उहाँलाई फोन गरेँ, समय सिद्धेपछि फोन गरेँ। म फेरि एउटा जिम्मेवार नागरिकका हिसाबले कुनै एउटा कुराको समय पुगुन्जेल कुर्छौँ हामी, समय सिद्धेपछि नै हामीले फोन गर्ने हो।
अहिले
फोनै ब्लक गरिदिनु भयो, मेरो त फोनै ब्लक, के अपराध गरिएछ कुनै? एउटा नागरिकको काम गर्ने प्रमुख जिल्ला अधिकारीले एउटा नागरिकको फोन ब्लक गर्न मिल्छ? मिल्दैन। यो विषयमा म आज प्रमुख जिल्ला अधिकारीज्यूसित कुरा गर्छु। यो तपाईँको मेरो नम्बर ब्लक गर्नुभएछ, खोलिदिनुहोस् भनेर भन्छु। खोल्नु भएन भने यसलाई हामी अतिरञ्जित कसरी बनाउनुपर्छ त्यो पनि मलाई जानकारी छ।
हजुर, यहाँ सर पनि हुनुहुन्छ,
त्यस कारणले हेर्नुहोस्, एउटा नागरिकको काम गर्ने मान्छे यति छिटो अत्तालिनु हुँदैन थियो, किन अत्तालिनु भयो? म पनि दुखी छु।
यता सर पनि हुनुहुन्छ।
यहाँ वकिल साहब पनि हुनुहुन्छ हाम्रो, धेरै यो कानुन सम्बन्धी जानकार हुनुहुन्छ। यो जुन ज्ञानेन्द्र शाहीको घटना छ अहिले यो अदालत सर्वोच्च अदालतको प्राङ्गणमा छौँ यतिखेर, यसलाई चाहिँ हजुरले कसरी निहालिराख्नु भएको छ? सर्वप्रथम मैले हजुरलाई स्वागत गर्न चाहेँ।
धन्यवाद।
हजुरको शुभ नाम?
म सञ्जय राज अधिकारी, अधिवक्ता।
हजुर,
हामीले यो ज्ञानेन्द्र शाहीको जुन अहिले जुन गैर कानुनी थुना एउटा रात बाँड्यो भन्ने विषयलाई चाहिँ लिएर जुन पक्राउ गरिएको छ, त्यो गैर कानुनी थुना हो भनेर अस्ति हामीले 12 गते सम्मानित सर्वोच्च अदालतबाट बन्दी प्रतिको रिट दर्ता गराएको छौँ। त्यो रिटको आज पहिलो सुनवाई हुँदैछ। पहिलो सुनवाई हुँदा 3 दिनभित्र के कारणले ज्ञानेन्द्र शाहीलाई थुनामा राखिएको हो, कारणसहित लिखित जवाब पेश गर्नु भनेर सम्मानित सर्वोच्च अदालतबाट प्रहरी र ललितपुर सिडिओ कार्यालयको नाममा आज आदेश जारी हुँदैछ। त्यो आदेश जारी भएपछि 3 दिनभित्र उहाँहरूको लिखित जवाब र स्वयं ज्ञानेन्द्र शाहीलाई पनि अदालतमा उपस्थित गराएपछि सम्मानित सर्वोच्च अदालतबाट राजा ज्ञानेन्द्र शाहीको रिहाई हुने कि नहुने भन्ने विषयमा फाइनल बहस हुनेछ र त्यसपछि सर्वोच्च अदालतले गैर कानुनी थुना हो या कानुनी थुना हो भनेर एउटा उपयुक्त फैसला दिनेछ। यो ज्ञानेन्द्र शाहीलाई जुन अभियोग लगाइएको अहिले जुन कसुर छ त्यसमा पनि 7 दिन थुनामा म्याद थप गरेको कारणले गर्दा त्यो 7 दिन पनि भोलिबाट समाप्त हुने हुनाले सायद भोलि सिडिओ कार्यालयमा फाइल पेस भएर उतैबाट छुट्न सक्ने अवस्था पनि छ र भएन भने पनि अब आजको मितिले 3 दिनभित्र सम्मानित सर्वोच्च अदालतबाट ज्ञानेन्द्र शाहीको रिहाई हुन सक्छ।
हजुर, यो विशेष कुराकानीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।